डाक्टर साहब, यो अहिले जसरी सहकारीको मुद्दामा रवि लामिछाने परे, तर पैसा सबै शेरबहादुर देउवाको घरमा र अर्थात् माओवादीका विभिन्न भिआइपी नेता, ठुला नेताको घरमा भेटियो। यो घुमाउरो शैलीमा जनतालाई प्रयोग गरेका थिए कि अर्थात् जनतालाई झुक्याइरहेका थिए? त्यो पैसा कहाँबाट आयो, कसको थियो? साँच्चीकै सहकारी ठगेको पैसा त अहिले त कम्युनिस्टको घरमा भेटियो।
अब रवि लामिछानेलाई इमिडिएटली बाहिर ल्याएर म चाहिँ यदि मानिन्छ भनेदेखि के रवि लामिछानेलाई गृहमन्त्री बनाएर यी त्यो सब यो सहकारीको पैसा खाने आरजु राणा हो, शेरबहादुर देउपा हो, केपी शर्मा ओली हो। यसको अर्थ भनेको माओवादीको अलिक केही थोरै होइन, उनीहरूले धेरै भेटेको छैन, होइन, थोरै भेटेको छ। अनि तपाईँको यो काङ्ग्रेस र एमाले नै हो नेपालको सहकारीको पैसा लुट्ने आज देखियो नि, कहाँ रहेछ त पैसा
हो, जेन्जीले निकाल्यो।
है? हो, यसो भएर यो जेनजी भन्ने पुस्तालाई मेरो हृदयदेखि नै सलाम सलाम सलाम।
सलाम छ।
यस्तो कसैले गर्न सकेका थिएन, किनकि म 2033 सालदेखि नै राजनीति गरेको, मेरो उमेर 10 वर्ष हुँदादेखि यो इतिहासमा राणाकालमा पनि भएन, पञ्चायती कालमा पनि भएन। नेपालमा 36 घन्टा भनौँ अलिक ज्यादा, जनमानसले कुरा गरेर त घन्टा लेखेन, 28 घन्टाभित्र जेनजी पुस्ताले देशै झिन्जी बनायो।
हो, विश्वको इतिहासमा 27 घण्टाभित्र जेन्जीले जिन्जी बनाइदियो।
हो हो हो, यी सब तस्करलाई बाहिर ल्याइदियो, सत्तै पल्टाइदियो, सत्तै पल्टाइदियो। अब यो प्रचण्ड त जुङ्गा ताउलाएर बसेका छन्, किन थाहा छ? उनले केही पनि सक्दैन थिए। 32वटा सिटलाई त्यसैलाई घुमेर आएको थिए, म्याजिक चप्पलको नम्बर दिन्थे होइन। अब जेनजीले प्रचण्डलाई देशै देशै, म अब गाली त गर्लान् मलाई, माफी चाहेर भन्छु म है। यो जेनजी पुस्ताको एजेन्डा र माओवादीको एजेन्डा मिल्यो है, तर पार्टीका मान्छे त खराब छन् त्यहाँ पनि है।
जेन्जी भित्रै पनि
त्यो होइन, जेनजीभित्र त जेनजीको त केही पनि होइन कि उसले चाहेको केही छैन। जेनजी पुस्ताले चाहेको सुशासन देऊ नेपाल जनतालाई, राष्ट्र बचाऊ, राष्ट्रियता बचाऊ, देशमा कार्यकारी प्रधानमन्त्री चाहियो, भ्रष्टाचारीलाई कारवाही गर होइन, देशमा रोजगारको उत्पादन गर होइन, उद्योग धन्दा खोल, यही नै भने हो, अरू त केही भने छैन होइन।
प्रत्यक्ष।
यो जेनजीलाई अप्पर झटमा आइलाग्यो क्या यो, अनि अन्धाधुन्द भयो।
होइन, जेन्जीलाई यो पनि भन्छन् त, कालिज मार्न गएको जेन्जीले बाघ मार्यो, अब बाघ मारेपछि टोक्नु नबोक्नु अवस्थामा छ नेपाल, त्यसरी नै अगाडि बढ्यो भन्छन्। साँच्चीकै हो त?
यो तपाईँले पृथ्वी सुब्बा गुरुङलाई पनि धन्यवाद दिनु पर्यो, केपी शर्मा ओलीलाई पनि धन्यवाद दिनु पर्यो। यी सबै जतिजना त्यो सत्तामा बसेर भत्ता खाछन् नि, अनि खरब खरब जनतालाई ऋण लाएर चाहिँ यो जनतालाई बोका बनायो नि यो चोरहरूले। यी सब चोरहरूलाई अब लगेर गाउँ गाउँको खेतमा है हलो जोताउने कृषिमा लाउनु पर्यो क्या हजुर, कृषिमा, यहाँ काठमाडौँ नराख्ने, यिनको सम्पत्ति सबै कब्जा गरेर राष्ट्रियकरण गर्ने है, हिजो जे छ त्यो हालतमा पुर्याउनु पर्यो क्या।
होइन, सम्पत्ति त के रहेर भएको सम्पत्ति सबै जलाइदिइहाले,
त्यो त्यस्तो जलेर पुगेन नि हजुर, त्यो जग्गा छ नि जग्गा, देशलाई चाहिँ 30 खरब ऋण लाउने, तपाईँ हामीलाई चाहिँ गरिब बनाउने, अनि आफू चाहिँ खरब खरब रुपियाँ डलरमाथि सुत्ने यस्ता गद्दारहरूलाई है।
अझै छ सम्पत्ति।
अब त्यो रवि बसेको जेलमा शेरबहादुर देउपाको लोग्ने छोरी राख्नु पर्यो
नखु कारागारमा।
हो, केपी शर्मा ओलीको लोग्ने छोरीलाई लगाएर राख्नु पर्यो, बुझ्नुभयो?
अब त्यसरी राख्ने हो भने त साँच्चीकै तपाईँले भनेको जस्तो के साँच्चीकै नेता चाहिँ चप्पल पड्काएर हिँड्नुपर्ने, नेताले चाहिँ गाडी चढ्नै नमिल्ने, नेताले चाहिँ 2 रुपियाँ पनि अरूसँग मागेर भिख मागेर खाजा खानुपर्ने हो त? नेता घरमा हुन्छ 2-4 लाख रुपियाँ, स्वाभाविक हो त यो।
अब सुन्नुहोस् है, जनताको जीवनस्तर भन्दा नेताको जीवनस्तर माथि उठ्यो भने त्यो तस्कर हो, त्यो लुटेरा हो, त्यो गुन्डा हो भनेर म हजुरको मिडियामा बार बार भन्थेँ है। तपाईँ क्यामेरा खोलेर हेर्नुहोस् त त्यही शब्द पाउनुहुन्छ। हिजो भोट के भनेर मागे हुन्छ थाहा छ? हजुर मलाई भोट दिनुहोस्, म हजुरको सेवा गर्छु भनेर मागे हो नि भोट, होइन?
हो।
अनि किन गाडी चढ्ने? गाडी किन चढ्ने? त्यसो भएको सम्पत्ति हो गाडी चढ्नलाई। ट्याक्स पनि तिर्नु नपर्ने, केही पनि गर्नु नपर्ने, आफू चाहिँ अनि जनतालाई 46वटा कर लाउने नेताको काम त्यो हुन्छ। नेताको काम त इतिहास लेख्ने हो हजुर।
नेताको काम इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन नि।
इतिहास।
घर सुनको हात्ती राख्ने, 45,000 जाने रक्सी राख्ने होइन, अनि खाना पनि एक हप्ताको होइन, एक हप्ताको लिस्ट बनाएर खाने। यस्ता भातमारा गधा चोर सालाहरू पनि अनि नेता भन्छ। नेता म हो हजुर, मेरो साइकल पनि छैन आजसम्म, साइकल पनि छैन। त्यस्तो मिठो पनि हामी खाँदैनौँ। नेपाली जनताले जे खान्छ हामी त्यही खान्छौँ हजुर,
रक्सी खान पाउँदैन त नेताले चाहिँ किन?
पाइँदैन। नेता भनेको यस्तो हुनु पर्यो, नेता भनेको चाहिँ नेतृत्व गर्ने, नेतृत्व भनेको चाहिँ उसले चाहिँ परिवर्तन गर्नु पर्यो, रूपान्तरण गर्नु पर्यो होइन। रक्सीको त रको पनि कुरा नल्याउनुहोस् न हजुर।
तपाईँ पनि गलत बोल्नुहुन्छ सर। तपाईँ दिउँसभरि राज्य चलाउनु पर्छ, टेन्सन होला, रातिमा अलिअलि खाँदा त के हुन्छ, त्यसलाई पनि मिलाएर खाने भनेर त खोज्ने हो नि।
तपाईँको सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले रक्सी खाने मान्छेले 10 ml भन्दा माथि खानु हुँदैन, त्यो ओखतीको काम गर्छ।
हो, अनि त्यसरी खाइराख्नु कि फेरि वृद्ध अवस्था भएको मान्छेलाई गाह्रो होला।
त्यो पनि के को थाहा छ? होइन, तपाईँलाई के थाहा? त्यो चाहिँ के हो भने तपाईँको रक्सी खानु हुँदैन नेताले भन्न खोजे होइन, होइन, तर 10 ml भन्दा त्योभन्दा बेसी खायो भने उसका यो दिमागका नसाका सेलहरू मर्छन्, थाहा छ तपाईँलाई?
ल ल रक्सी उनीहरूले ल रक्सी खाएर छन्, रक्सीलाई मिल्का भए हुन्थ्यो, ल त्यो पैसालाई पनि नजलाइकन दुखी पीडितलाई बाँडे भए हुन्थ्यो, अथवा राज्य कोषमा जम्मा गर्नुपर्छ भनेर सुरक्षित राखे भए हुन्थ्यो। तपाईँको त्यो बुढाबुढीलाई बिचरा किन हानेको? तपाईँ त्यही हान्ने मान्छेको सपोर्ट गर्दै हुनुहुन्छ।
को बुढाबुढी थियो
वृद्ध होइन, तपाईँ 70-80 वर्षको आफ्नो बाबाआमालाई हान्न सक्नुहुन्छ?
त्यो?
रगत खोला बगाइ हेर्न सक्नुहुन्छ?
र तपाईँ एउटा प्रश्नको, मेरो प्रश्नको जवाब दिनु न त।
के
कलेजको लुगा लगाइराखेको स्टुडेन्टलाई छातीमा गोली ताकेर हान्नलाई आदेश दिन मिल्छ 80 वर्षको मान्छेले? भगभगले आदेश दियो, अपुत्रले मार्यो हजुर। यहाँ
कसरी केपी शर्मा ओलीले मारे? उनी त आफ्नो निवासमै थिए त, बसिरहेको थिए, उनको आदेशले मारे भन्न खोजे तपाईँले?
केपी शर्मा ओली भन्ने जन्तुको नाम के हो?
अनि पुलिसले त घुँडाभन्दा मुनि हान्छ त ओली, फेरि निधारमा हानेखा, कानमा हानेखा, तपाईँको छातीमा त तपाईँको न तपाईँको यता आन्दोलनकारी भित्र मान्छेहरू छिर्यो कि त्यहाँ आन्दोलन गर्न गएका भित्रको मान्छेले पनि हान्न सके हुन्छ नि त।
सुन्नु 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 सुन्नु, ओ भन्न खोजे त्यही हो। को
तपाईँको एम्बुलेन्सबाट नै हानेको छ, त्यो कसले हान्यो? त्यो पुलिसले हान्यो भन्न मिल्छ?
म तपाईँलाई एउटा कुरा भनौँ है, तपाईँले खोइ यहाँ केपी शर्मा ओलीको नामै लिनु भएन। मैले कस्तो गजबको कुरा भनिदिएको थिएँ तपाईँले के?
भन्दैछु त मैले।
मैले तपाईँलाई भनेको भगभकेले आदेश दियो, भगभकेले आदेश दियो, अपुत्रले गोली हान्यो भने मैले, बुझ्नुभयो?
तर तपाईँ खुसी हुनुहुन्छ अहिले यो सत्ता ढल्यो भन्दै गर्दा, सरकार ढल्यो, अहिले तपाईँको सुशीला कार्की आउनुभयो होइन, उहाँ आउँदा तपाईँ खुसी हुनुहुन्छ?
यो देशमा म जति खुसी कोही पनि छैन।
20 जना 50 51 जना मर्दा तपाईँ खुसी?
त्यसको त भावपूर्ण श्रद्धाञ्जली अर्पण गरी
50 51 त्यस्ता त्यो कुरो हार्दिक श्रद्धाञ्जली भनेर हुन्छ? 50 51 जनाले रगतको खोलो बगाउँदा तपाईँ खुसी? तपाईँले भन्न सक्नुहुन्न आन्दोलनकारी युवाहरू पनि त्यसरी आन्दोलन गर्न नगए भए यो लफडै पर्थेन भन्नेमा चाहिँ जानुहुन्न तपाईँ? यहाँ कसैको ग्रान्ड डिजाइन छ कि भन्ने सोच्नुहुन्न?
केही छैन।
प्लान छैन यहाँ, केही छैन।
परमान त जसले गोली हानेर मारेर उसँग खोज्न जानुहोस् न, मसँग खोज्ने हो र
होइन प्लान प्लान प्लान। यहाँ हामीले कस्ता कस्ता कुरा सुनिसक्यौँ भने सामाजिक सञ्जालमा आइसकेको छ तपाईँको अरबौँ अरबौँ पैसा यता चलखेल भएर पनि यो घटना घट्या हो कि भन्ने कुराहरू पनि आइरह।
यो? ल भन्नु त, ल भन्नुहोस्।
यसलाई कसरी बुझाउनुहुन्छ तपाईँले? सामाजिक सञ्जाल थाहा नि तपाईँलाई, सुदन गुरुङ नक्कली जेन्जी बनेर आए भनेर यति बेला त्यो 20 जना मर्ने पीडितका बुवा आमाहरू छटपटिँदै रुँदै कराउँदै मिडियामा आछन्, त्यो हेर्नु भएको छैन तपाईँले? ए अहिले गजब गर्यो मात्र भन्नुहुन्छ।
म अरू कुरो जान्दिनँ, म के जान्दछु भने नि सुन्नु, मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्।
तपाईँले रगतको होली नबगी जनताको सोच र विचारले परिवर्तन हुनुपर्छ भन्ने हो कि हत्या हिंसा भएर आएकोलाई ठिक छ भन्नुहुन्छ?
यहाँ तपाईँ परिवर्तन भनेको के हो भने
ल ल भन्नुहोस् न। युद्ध नगरी परिवर्तन आउँदैन, लडाइँ नगरी, मान्छे नमरी, रगतको खोलो नबगी परिवर्तन आउँदैन।
आउँदैन, आउँदैन।
किन आउँदैन?
माओले के भन्छन् थाहा छ? शक्ति भनेको बन्दुकको नाम आउँदैन, आउँदैन।
जनचेतनाले आउँदैन, सोच विचारले आउँदैन।
पहिला विचार, पहिला विचार।
होइन होइन, विचारले पनि परिवर्तन हुन्छ सर। तपाईँको यो आन्दोलन गर्न गएको लाखौँ युवा, यो चौकी जलाउन गएको लाखौँ युवा पुस्ताहरू तपाईँको कसैको बाँझो खेत गर्न गएको भए, बाटो बनाउन गएको भए, ठाउँ ठाउँमा विकासको काममा गएको भए तपाईँको विकास हुन्थेन?
अनि
ल भन्नु त।
यो अशिक्षाको कारण यो युद्ध भइरहने हो, लडाइँ भइरहने हो। तपाईँको दाजुभाइ फुटे, भाइ के गाउँ लुटे भन्छन् नि, नेपालमा घर युद्ध बनाएर पुलिसको मारे पनि नेपाली युवाहरू मरे पनि नेपाली दाजुभाइ होइन। तपाईँ यसलाई खुसी भन्नुहुन्छ?
तपाईँ कति पढ्नु भएको छ? कति पढ्नु भएको छ?
म 12 पास छु हजुर।
12 पास। अनि 12 पास गरेर मान्छेले म जस्तो मान्छेलाई यस्तो प्रश्न गर्न मिल्छ त?
होइन, अहिलेदेखि मैले सुनिराखेको छु कि तपाईँको कुरा,
तपाईँ 12 पास हो, त्योभन्दा माथि छैन। ल मलाई एउटा प्रश्नको जवाब दिनुहोस्।
तपाईँको कुरा अहिले सुनिराखेको छु।
तपाईँ पत्रकार भनेको के हो? पत्रकार भनेको के हो?
होइन, मैले तपाईँलाई सोध्दैछु कि तपाईँ अहिलेदेखि खुसी भइरहनु भएको छ, जेनजी पुस्ताले अहिलेसम्म खतरा गर्यो रे, तर तपाईँको पुलिस चौकी जलाउनु राम्रो, सिंहदरबार जलाउनु राम्रो, अहिले तपाईँले अदालत जलाउनु पनि राम्रो भने हो। अदालतको न्यायाधीश पनि जलाउनु पर्छ माथि,
अदालतमा त त्यति राखेर जलाउनु पर्थ्यो न्यायाधीशलाई।
अदालतको न्यायाधीश पनि जलाउनु पर्छ।
त्यो 21 जना न्यायाधीश हुन्छ त्यहाँ, 21 जना न्यायाधीशलाई त्यो फाइलको माथि राखेर जलाउनु पर्थ्यो।
यसरी जनताको मन भड्काउन पाइँदैन नि हजुर।
त्यो मेरो कामै भड्काउने हो हजुर, मेरो कामै भड्काउने हो, चित्त नबुझेको कुरा भन्ने हो।
तपाईँ यो देशको मातृभूमिमा हुनुहुन्छ होइन नि, शान्ति भनेर बोल्नुपर्छ।
आज मैले भड्काएको त होइन,
तपाईँ पहिला माओवादी थिए, वाइसिएलमा हिँडेको थिए, खालि काटमार हुन्थ्यो, झैझगडा हुन्थ्यो भने जस्तो तपाईँको जाल्ने बाल्ने मार्ने भन्ने कुरा हुन्थ्यो।
म होइन। सुन्नुहोस् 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 सुन्नुहोस्, यहाँ मेरो कुरा बुझ्नु न। तपाईँ विश्वको नियम के हो थाहा छ? ऐतिहासिक नियमहरूलाई तपाईँले पालना गर्नुपर्छ। तपाईँको चाइनामा माओले आफ्नै कार्यकर्ता 45,000 डोजरले पेलेर मारेको, बुझ्नुभयो? त्यो थाहा छ?
त्यो अर्काले मार्यो भने हाम्रो देशमा त्यसरी मारिदिनु पर्यो भने।
तपाईँको विज्ञानको नियम के हो भने ध्वस्त नभइकन निर्माण हुन्न, पुरानो संरचना ध्वस्त नभइकन नयाँ संरचना सुरुवात हुँदैन।
त्यसो त तपाईँले सर शेरबहादुरको घर जल्यो, राष्ट्रपतिको घर जल्यो भन्दै गर्दा उनीहरूको पनि पुरानो घर भएको थियो, नयाँ घर बन्छ अब।
तपाईँले गरेको आध्यात्मिक कुरा भयो हजुर, तपाईँले गरेको कुरा आध्यात्मिक कुरा भयो होइन। यो क्रान्ति भनेको मर्ने नै हो, मार्ने नै हो। कसले? राणाले मान्छे नमारे हो।
सुन्नु न, त्यो मान्छे मारेपछि तपाईँको त्यो 50औँजना मान्छे फर्किन्छ, कति घाइते पनि छन्, कति अपाङ्ग भएको छन्, पाए जनताले के?
शेर तपाईँलाई एउटा कुराको जवाब दिनु त मलाई, ल एउटा कुरा भन्नु नि त।
अहिले सुशीला कार्की त्यो पनि चौतर्फी विरोध छ, हेर्नुहोस् है।
कसले विरोध गरेछ?
तपाईँलाई कस्तो लाग्छ ल भनिदिनु सुशीला कार्की?
कसले विरोध गरे भने कसले गरे?
यही नेपाली जनताले गर्दैछन्, बेकार हामीले अहिले यो लडाइँ गरेछौँ भनेर पीडितहरू रोइरहेका छन्। हेर्नुहोस् त रुवावासी बिचरा अहिलेसम्म पीडितको पक्षमा कोही पनि बोल्न गएको छैन।
ती महान शहीद हुन्, ती शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली सहित है उहाँहरूको आफन्त जन्ममा धैर्य धारण गर्ने शक्ति मिलोस्।
त्यतिले पुग्छ।
उहाँहरूको, मेरो कुरा बुझ्नु न, उहाँहरूको जुन रगतको मसीले अब यो संविधान लेखिनुपर्छ। प्रत्यक्ष कार्यकारी राष्ट्र।